बजे नै प्रधानमन्त्रीजीसँग एउटा महत्त्वपूर्ण मिटिङ थियो, तर मैले पछि आधी घन्टा थपेर 4:30 बनाएको छु। त्यसकारण मैले धेरै बोल्न सक्ने अहिले स्थिति छैन। म पनि सबभन्दा पहिला औपचारिकता पनि र वास्तविकता पनि कमरेड डिपी ढकालले यो पुस्तक लेख्नु भएको छ र यसमाथि विद्वान टिप्पणीकारहरूले महत्त्वपूर्ण टिप्पणी गरी पनि सक्नु भएको छ। मैले डिपी ढकाललाई जसरी बुझेको हो, एउटा राजनैतिक कार्यकर्ताको रूपमा, सक्रिय एउटा योद्धाको रूपमा, मैले एकाडेमिक क्षेत्रमा यति अध्ययन र यति मेहनत उहाँले गर्नुभएको होला भन्ने मैले सोचेको थिइनँ। म डिपी ढकाललाई धन्यवाद दिन चाहन्छु। तपाईँले बडो चुनौतीको काममा हात हाल्नुभयो र अहिले यति धेरै टिप्पणी सहित एउटा विचार उत्तेजक वातावरण र एउटा ठुलो बहसलाई जन्म दिने तपाईँले प्रयास गर्नुभयो र मलाई लाग्छ आज भएको छलफलको यहाँसम्म आइपुग्दा त्यसले एउटा तरङ्ग चाहिँ पैदा गर्यो। राजनीतिक अर्थशास्त्रको क्षेत्रमा समाजवाद र पुँजीवादको लडाईँका सन्दर्भमा, नेपालको आजको परिस्थितिका सन्दर्भमा एउटा नयाँ बहस सृष्टि गर्ने र एउटा नयाँ संश्लेषणतिर जानको निम्ति तपाईँले कन्ट्रिब्युट गर्नुभयो, योगदान गर्नुभयो। त्यसको लागि म पार्टीको तर्फबाट, मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु। पुँजीवाद र समाजवादको कुरा, राजनीतिक अर्थशास्त्रको कुरा लामो समयदेखि बहस चल्दै आएको छ, प्रयोगहरू हुँदै आएका छन्। सफलता र असफलताका थुप्रै श्रृङ्खलाहरू मानव जातिले देख्दै आएको छ। मार्क्सभन्दा पहिले या मार्क्सवादको आविष्कार हुनुभन्दा पहिले संसारमा के मान्यता स्थापित थियो भने शोषण गर्नु अधिकार हो, जनतालाई दबाइराख्नु, शासन गर्नु, उनीहरूमाथि थिचोमिचो गर्नु अधिकार हो भन्ने मान्यता स्थापित थियो। मार्क्सवादको अनुसन्धानपछि, त्यसको आविष्कार भइसकेपछि त्यो मान्यता उल्टियो र विद्रोह गर्नु अधिकार हो, क्रान्ति गर्नु अधिकार हो, परिवर्तनका निम्ति लड्नु, जनताको निम्ति लड्नु अधिकार हो भन्ने एउटा नयाँ मान्यता स्थापित भयो। दार्शनिक ढङ्गले त्यो मान्यताले के कुरा भन्यो भने भौतिक वस्तु, पदार्थ प्रमुख हो, त्यसले प्राथमिकता पाउनु पर्दछ भन्यो। समूहको हित प्राथमिक हो, व्यक्तिको स्वार्थ सहायक हो। त्यहाँ समूहको, समाजको हितको निम्ति काम गर्ने कुरालाई त्यसले जोड दिएर उठायो र समाजवादी युगको समाजवादतिरको एउटा नयाँ यात्राको प्रारम्भ भयो। जसरी पुँजीवादलाई पूर्ण रूपले विकसित हुन सयौं वर्ष लाग्यो, 300-400, 500 वर्षसम्म उसले सङ्घर्ष गर्नु पर्यो। समाजवाद अहिले 170 वर्षदेखि त्यो प्रयोगमा छ। सफलता र असफलताका अनुभवहरू हासिल गर्दै त्यो निरन्तर अगाडि बढेको छ। तथ्यहरूले, तथ्याङ्कहरूले, घटनाक्रमहरूले के कुरा प्रमाणित गरेको छ भने मानव जातिको निम्ति, शान्तिको निम्ति, स्थिरताको निम्ति, मानव जातिको समृद्धिको निम्ति समाजवादको अर्को कुनै विकल्प छ भनेर अहिलेसम्म कसैले पनि प्रमाणित गर्न सकेको छैन। समाजवाद मात्रै मानव जातिको भविष्य हो भन्ने जे कुरा राजनीतिक अर्थशास्त्रको विश्लेषणद्वारा, यद्यपि मार्क्सवादका तीनवटा सङ्घटक अङ्ग भनिन्छ, दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादका तीनटा अङ्गलाई सङ्घटक अङ्गको रूपमा मानिन्छ, तर अन्तत राजनीतिक अर्थशास्त्रले नै चाहिँ लिड रोल खेल्छ भन्ने कुरा स्थापित छ। यहाँ साथीहरूले धेरै कुरा राख्नुभयो।
नेपालमा के हुन्छ, के भइरहेछ भन्ने कुरा हामीले क्रान्ति, विद्रोह, न्याय, समानता, स्वतन्त्रता, आदर्शको निम्ति लडाईँ लड्दै आयौँ। लड्दै गएर जहाँ समाजवादी क्रान्ति सफल भएका देशका ठूला नेताहरूले पनि अन्तिममा जाँदा के भन्दै जानु परेको थियो र त्यो तथ्य हामी सबैलाई थाहा छ भने समाजवादले जित्ने हो कि पुँजीवादले अझै अन्तिम फैसला भइसकेको छैन। तर अन्तिम विश्लेषणमा त समाजवादले नै जित्छ, किनकि त्यो वैज्ञानिक छ, त्यो जनताको पक्षमा छ, समाजको पक्षमा छ, मानव जातिको हितको पक्षमा छ। तर अहिलेको लडाईँमा कसले जित्छ भन्ने कुराको अझै टुङ्गो लागिसकेको छैन। नेपालमा हामीले जे गरेका छौँ र हामी अहिले जुन प्रक्रियामा छौँ, कम्युनिस्ट आन्दोलन एउटा अन्तर्राष्ट्रिय परिघटना हो, यो राष्ट्रिय आन्दोलन होइन। कम्युनिस्ट आन्दोलन जति बेला मार्क्सले द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको व्याख्या गर्नुभयो, संश्लेषण गर्नुभयो, समाजवादी अवधारणा अगाडि आयो, त्यति बेलै यसलाई एउटा अन्तर्राष्ट्रिय फेनोमेनाको रूपमा, अन्तर्राष्ट्रिय परिघटना हो यो, र विश्वभरि चल्ने सङ्घर्षहरू, विश्वभरिको आर्थिक क्रियाकलाप, विज्ञान प्रविधिले गरेको विकास, मानिसको सामाजिक सांस्कृतिक चेतनाको स्तर, यो सबैद्वारा कम्युनिस्ट आन्दोलन र त्यसको भविष्य पनि निर्धारण हुन्छ भनेर भनियो। यो अन्तर्राष्ट्रिय आन्दोलन हो। अन्तर्राष्ट्रिय आन्दोलन हुँदाहुँदै पनि फेरि प्रत्येक राष्ट्रमा यसका केही विशिष्टताहरू, केही मौलिकताहरू रहने गर्दछन् र राष्ट्रिय विशेषताहरूलाई पनि नसमेटिकन कुनै पनि देशमा क्रान्ति फेरि सफल हुन सक्दैन। अन्तर्राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिवेश, मानव जातिले गरेको विकासका सबै अवयवहरूलाई अध्ययन गर्नुको साथै राष्ट्रिय परिवेश, राष्ट्रिय परिस्थितिलाई पनि विचार गरेर चल्न सकिएन भने हामीले क्रान्तिलाई निष्कर्षसम्म पुर्याउन, समाजलाई क्रान्तिकारी रूपान्तरणमा लैजान सम्भव हुँदैन। त्यसकारण अन्तर्राष्ट्रिय समग्र परिस्थिति र राष्ट्रिय परिस्थितिको कुल योगफल र त्यसको नेतृत्व गर्ने वर्ग समुदाय र नेतृत्व पंक्तिको सोच र त्यसको राजनैतिक हस्तक्षेपको सन्तुलनमा नै क्रान्ति अगाडि जाने गर्दछ। मैले अहिले छोटोमा यो कुरालाई भन्नुपर्दा पार्टीहरू ती सफल भए जसले परिस्थितिलाई ठिक विश्लेषण गरेर समुचित निष्कर्ष निकाल्दै अगाडि बढे। अगाडि बढ्नु पर्दा अगाडि बढ्ने परिवेशमा अगाडि बढ्ने र पछाडि हट्नु पर्यो भने पछाडि हट्न पनि तयार हुने पार्टी र नेताहरूले मात्रै राष्ट्रलाई र आन्दोलनलाई सफलतातिर अगाडि बढाउँदै लगे। क्रान्तिकारीहरूको मात्रै कर्मले, उनीहरूको मात्रै चाहनाले पुरा हुने प्रक्रिया होइन। क्रान्ति धेरै परिस्थितिहरूमा निर्भर गर्दछ र क्रान्ति जनताले गर्ने हो र जनताको चेतनाको स्तर र समग्र आर्थिक विकासको स्थिति समेतमाथि निर्भर गर्दछ। कुनै क्रान्तिकारी पार्टी वा क्रान्तिकारी नेता वा क्रान्तिकारी कार्यकर्ताको चाहनाले मात्रै क्रान्ति हुने होइन। कहिलेकाहीँ के भ्रम सृष्टि हुने गर्दछ भने सायद क्रान्ति भनेको क्रान्तिकारी पार्टी र नेता या कार्यकर्ता भएपछि सफल हुन्छ भने जस्तो गरी सोच्ने एउटा सोच विभिन्न देशका सन्दर्भमा इतिहासका विभिन्न कालखण्डहरूमा देखा पर्ने गर्यो, जबकि सत्य त्यो होइन। सत्य के हो भने क्रान्ति जनताको कर्म हो। आम जनता संलग्न नभइकन, आम जनता त्यो परिस्थितिमा नपुगिकन, जसरी लेनिनले बडो सुस्पष्ट ढङ्गले भन्ने गर्नुहुन्थ्यो, पुरानो वर्ग पुरानै ढङ्गले शासन गर्न सक्ने स्थितिमा नरहनु, नयाँ वर्ग पुरानै तरिकाले बसिराख्न सक्ने स्थितिमा नरहनु र त्यो परिस्थितिलाई ह्यान्डल गर्नको लागि विचार, राजनीति र नेतृत्व तयार हुनुको सम्मिलनमा नै क्रान्ति सफल हुन सक्दछ, कसैको चाहनाले मात्रै हुने कुरा होइन। म यसलाई अरू ठुलो एकाडेमिक व्याख्यातिर अहिले जान चाहन्न र सम्भव पनि छैन। म मेरै अनुभवबाट यहाँहरूलाई राख्न चाहन्छु। म त चाहन्थेँ कि जनयुद्धबाट पुरै सफल गरेर चीनमा माओसेतुङको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले सम्पूर्ण क्रान्ति 1949मा सफल गरे जस्तै जनमुक्ति सेना लिएर जनताको विशाल फौज लिएर काठमाडौँ आउन चाहन्थे। म जति चाहने नेपालमा अहिलेको यो कालखण्डमा अर्को कोही पनि पात्र छैन। म त्यसरी नै चाहन्थे, किनकि 10 वर्षको जनयुद्ध मार्फत गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, सामाजिक न्याय, समानुपातिकता, समावेशिता सहित जनगणतन्त्र स्थापना गर्ने स्पष्ट उद्देश्य, त्यो उद्देश्यका साथ लडाइँको मोर्चामा अगाडि बढेको पार्टी र त्यसको नेता जति सम्पूर्ण रूपले क्रान्ति सफल पार्ने चाहना अरूमा के हुन सक्छ र? के भौतिक विज्ञानले तपाईँ हामीलाई अर्को केही सोच्ने ठाउँ दिन्छ त? सबभन्दा बढी चाहना त उनीहरूलाई नै हुन्छ, सम्पूर्ण रूपले क्रान्ति सफल होस्। तर म के भन्न चाहन्छु भने मैले पुरै त्यसो गर्न खोज्दा मैले के देखेँ भने यो क्रान्ति सफल हुँदैन, बरु ठुलो दुर्घटनामा अरू 50,000 अरू 1 लाख मान्छे मारिन सक्ने, क्रान्ति चाहिँ सफल नहुने खतरा मैले देखेँ। ठुलो क्षति हुने र राष्ट्र पनि छेदविच्छेद हुन सक्ने खतरा मैले देखेँ। मलाई नेपाली जनताले, नेपालका क्रान्तिकारीहरूले, त्यति बेलाका हजारौं जनमुक्ति सेनाका कमान्डरहरू र योद्धाहरूले मलाई धेरै माथि पुर्याए। यति धेरै माथि त्यो ठाउँबाट हेर्दा मैले सबैतिर देखेँ। मैले जनयुद्धको सुरुवात गर्दा पेरुमा जे थियो, श्रीलङ्कामा जे थियो, फिलिपिन्समा जे थियो, कोलम्बियामा जे थियो, साउथ अफ्रिकामा जे थियो, मैले जनयुद्ध 10 वर्ष नेतृत्व गर्दै जाँदा ती सबै ढले, ती त्यस्ता रहेनन्। अन्तर्राष्ट्रिय आन्दोलन रक्षात्मकतामा धकेलिँदै गयो। कैयौँ समाजवादी भनेका देशहरू ढले, त्यसले एउटा विश्व परिवेश बन्यो। म त्यसै गरिराखौँ, म युद्धमै लागिराखौँ, मैले क्रान्ति जारी राखिराखौँ, त्यसरी नै भन्यो भने मैले हाम्रो नियति पनि त्यस्तै हुने देखेँ, जस्तो नियति पेरुको भयो, जस्तो नियति श्रीलङ्कामा तामिल विद्रोहीहरूको भयो, जस्तो नियति अरू थुप्रै थुप्रै क्रान्तिकारीहरूको भयो। त्यो परिस्थितिमा मैले क्रान्तिलाई के गर्नु उचित हो त भने जति अहिलेसम्म लडेर प्राप्त भएको चिज हो त्यसलाई पहिला गाँठो पारिहालौँ, त्यसलाई ती उपलब्धिहरूको रक्षा गरौँ र ती उपलब्धिको रक्षा गर्नेसँगै जनताको रक्षा गरौँ, कार्यकर्ताहरूको रक्षा गरौँ, नेताहरूको रक्षा गरौँ र भोलि अर्को भिन्न परिवेशमा फेरि नयाँ सन्दर्भमा क्रान्तिको नयाँ संश्लेषण गर्ने वातावरण बन्नेछ र त्यति बेला फेरि नयाँ पुस्ता लिएर हामी आफैले पनि फेरि नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउने वातावरण बन्नेछ। यदि हामी सबै त्यो पुस्ता नै सिद्धियो भने अर्को पुस्ता आइहाल्छ भन्ने हुँदो रहेनछ क्रान्तिमा। जसरी हामी सोच्ने गर्छौँ नि एउटा मरेर के भयो अर्को आइहाल्छ भन्ने होइन। क्रान्तिबाट एउटा पार्टी बन्ने, नेता बन्ने भनेको निकै ठुलो कष्टसाध्य प्रक्रिया हो। धेरै ठुलो मेहनत, धेरै ठुलो सङ्घर्ष, एउटाको होइन, दुईटाको होइन, हजारौँको, लाखौँको मेहनतले नेता बन्ने हो, नेतृत्व बन्ने हो, पार्टी बन्ने हो। त्यो सिद्धियो भने नाम निशान नरहेका उदाहरण हामीले हेऱ्यौँ, हामीले पढ्यौँ। मलेसिया अहिले मलयामा बडो शक्तिशाली कम्युनिस्ट पार्टी थियो, ठुलो छापामार युद्ध र जनसेना पनि थियो। के भयो? अहिले जानुभयो भने एउटा सानो सङ्ग्रहालय छ त्यहाँको कम्युनिस्टको बारेमा, अन्त कम्युनिस्टको कहीँ कतै गन्ध पनि देख्न पाइँदैन। इन्डोनेसियामा निकै नै शक्तिशाली कम्युनिस्ट पार्टी थियो र त्यो सफलताको नजिक पुगेको देखिन्थ्यो, तर भयो के? अहिले तपाईँ इन्डोनेसियामा जानुभयो भने कहीँ कतै केही पनि देखिँदैन। त्यस्तो हुने गरी क्रान्ति गरेको ठहर्ने हो कि मैले जे गरेँ, मैले नेपालमा जसरी क्रान्तिलाई मोडेँ, अहिले यहाँ मन्त्री हुनुहुन्छ, जलस्रोत मन्त्री, सिँचाइ मन्त्री, ऊर्जा मन्त्री वर्षमान पुन, उहाँ कमान्डर हो जनमुक्ति सेनाको। अहिले थुप्रै मन्त्री हुनुहुन्छ, हाम्रो उपराष्ट्रपति हुनुहुन्छ। आज बिहान मात्रै चीनको एउटा लगानीकर्ताहरूसँगको सम्मेलन थियो, उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँ चाहिँ फिल्ड कमान्डरकै रूपमा हुनुहुन्थ्यो, उहाँ उपराष्ट्रपति हुनुहुन्छ। थुप्रै मन्त्री हुनुभयो, थुप्रै सांसद हुनुभयो, थुप्रै नेता हुनुहुन्छ अहिले गाउँपालिका नगरपालिका सबैतिर। मैले ठिक गरेँ कि बेठिक गरेँ, मैले यसो नगरेर उसो गरेको भए के हुन्थ्यो, के हुन्थ्यो? यो देश अहिले गणतन्त्र भइहाल्थ्यो, सङ्घीय भइहाल्थ्यो, समावेशी र समानुपातिक भइहाल्थ्यो भन्दा म कहीँ कतै देख्दिनँ। हुन्थ्यो भन्ने होइन, हुँदैन थियो। झन् ठुलो निरङ्कुशता आउने खतरा पनि थियो, आउन खोजेकै हो। र मैले पार्टीहरूसँग सहमति गर्न नखोजेको भए, समझदारी बनाउन नखोजेको भए निरङ्कुश तन्त्र त झन् अन्तर्राष्ट्रिय क्षेत्रमा गएर आफ्नो वैधता साबित गर्ने अन्तिम प्रयास गर्दै थियो। तपाईहरुलाई थाहा छ, हाम्रा सबै नेता साथीहरूलाई थाहा छ। मैले एकपक्षीय रूपले 3 महिने युद्ध विरामको घोषणा गरेर वार्ताको लागि हामी तयार छौँ भनेर त्यही युद्ध विरामभित्र 12 बुँदे समझदारी 7 राजनीतिक दलसँग नगरेको भए निरङ्कुशतावादीहरू चाहिँ संयुक्त राष्ट्रको जेनरल एसेम्ब्लीमा गएर आतंकवादका विरुद्ध हाम्रो लडाइँमा विश्वले मलाई साथ दिन पर्यो भन्ने स्थिति थियो। के थियो अरू सबैको स्थिति तपाईँ हामी सबैलाई थाहा छ। त्यसकारण सवाल के हो त भने क्रान्तिलाई यहाँ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। तपाईहरुले जे उठाउन खोज्नुभयो या यहाँ पुँजीवादी र समाजवादी अर्थराजनीतिक विकासक्रमको सन्दर्भमा यो पुस्तकमा जे भन्न खोजेको छ र अन्तिममा प्रश्न युवराजजीले चाहिँ सुरुमै पुस्तकको बारेमा टिप्पणी गर्दा उहाँ डराउनु भएको छ। मैले चाहिँ के माने भने डिपिजी अलिकति जिम्मेवार हुनुभएको छ भन्न चाहन्छु। उहाँले त्यसै बोलिदिएर मात्रै हुँदैन भन्ने कुरा डिपिजीले बुझ्नु भएछ। उहाँले प्रश्न जस्तो बनाउनु भएछ, हेर्न बाँकी छ भनेर किताब सक्नु भएको छ, हेर्नु होला। घनश्यामजीले मलाई ठाडठाडै प्रश्न गर्नुभयो, के हुन्छ कमरेड भनेर। हेर्नुहोस्, समाजवादको रुसी मोडेल हामीले देख्यौँ, त्यसको सकार, त्यसको नकार, त्यसका सबल पक्ष, त्यसका दुर्बल पक्ष हामीले देख्यौँ। पूर्वी युरोपका हामी सबै देख्यौँ, हामीले अरू सबै मोडेलहरू पनि देख्यौँ। अहिले पछिल्लो पटक प्रयोग गर्न कोसिस भएका मोडेलहरू पनि, ह्युगो चाभेजका मोडेलहरू हामीले देख्यौँ, हेरिरहेका छौँ हामीले। र हामीले पनि एउटा नयाँ मोडेलको विकास गर्ने जमर्को गरेका छौँ। मलाई भन्नुहुन्छ भने मैले कम्युनिस्ट आन्दोलनलाई फेरि पनि लोकप्रिय बनाउने, कम्युनिस्ट आन्दोलनलाई सही दिशातिर नै डोर्याउने आवश्यकता, राष्ट्रको एकता र राष्ट्रको स्वाधीनतालाई नै सुदृढ गर्ने आवश्यकताको लागि कम्युनिस्ट पार्टीहरूको एकता जरुरी छ भन्ने सम्झेर सचेत रूपले पहल गरिएको हो। अहिले जे परिस्थिति बनेको छ यो सचेत पहलको भूमिका छैन भन्ने कुरा होइन, तर समाजवादी मोडेल कस्तो हुने नेपालमा, विश्वभरिका अनुभवहरूको संश्लेषण हामीले कसरी गर्ने भन्ने ग्रेट डिबेटमा हामी छौँ। मैले हिजो जाने मानेको चिनिया मोडेल, रुसी मोडेल, भियतनामको मोडेल, कोरियाको मोडेल, क्युबाको मोडेल, कुनै मोडेलको चाहिँ मेकानिकल यान्त्रिक रूपले मैले भन्न सक्छु, तर 21औं शताब्दीमा हिजोका क्रान्ति र प्रतिक्रान्तिका तमाम अनुभवहरूको संश्लेषण सहित अबको मोडेल यो छ भन्ने कुरा भन्नको लागि एउटा ठुलो बहस र सङ्घर्षको बीचबाट गुज्रिन जरुरी छ। त्यसको निम्ति एउटा नयाँ प्रयोगको बीचबाट गुज्रिन जरुरी छ। हामी त्यही प्रयोगमा छौँ। कमरेड घनश्याम, म के भन्न चाहन्छु भने मेरो इच्छा छ म जीवित रहँदै नेपालबाट संसारको लागि समाजवादको अबको मोडेल यो भनेर दिन सक्ने ठाउँमा हामी छौँ। हामीले हिम्मत हार्न हुँदैन, हामीले बल गरिराख्नुपर्ने हुन्छ, हामीले आफ्नो प्रयास छोड्न हुँदैन। हामी ग्रेट डिबेटमा छौँ।
अहिले मानिसहरूले भन्छन् पार्टी भने जस्तो भएन, सरकार भनेको जस्तो भएन, सरकारबाट जे अपेक्षित यत्रो विशाल कम्युनिस्ट पार्टी, त्यसको 2/3 बहुमतको सरकार, 9-10 लाख सदस्य भएको कम्युनिस्ट पार्टीबाट रातारात चमत्कारको खोजी मानिसहरूले गरेका छन्। चमत्कार चाहिँ हुँदैन, तर यहाँ ग्रेट डिबेट छ, पार्टीभित्र हामी बहसमा छौँ। हामी हिँड्ने बाटो कुन चाहिँ राम्रो हुन सक्छ भन्ने बारेमा हामी ग्रेट डिबेटमै छौँ। म तपाईँ कमरेडहरूलाई अहिले योभन्दा बढी भन्न आवश्यक ठान्दिनँ। हामी सबै नेतादेखि कार्यकर्ता एउटा ऐतिहासिक अग्नि परीक्षामा छौँ। हामी एउटा ऐतिहासिक चुनौतीको सामना गर्ने प्रक्रियामा छौँ। हामी समाजवादी बाटोतिर नै अगाडि बढ्छौँ, समाजवादको नयाँ मोडेल खोजेर अगाडि बढ्छौँ या हामी पुँजीवादको अगाडि आत्मसमर्पण गर्छौँ। हाम्रो अगाडि यक्ष प्रश्न भनेको यही नै छ। हामी दलाल पुँजी र नोकरशाही पुँजीको अगाडि आत्मसमर्पण गर्छौँ या समाजवादी बाटोमा जान्छौँ। यो लडाईँ जारी छ। म यहाँ उपस्थित तमाम कमरेडहरू र साथीहरूलाई विशेष आग्रह गर्न चाहन्छु, यो लडाईँमा तपाईँ कुन कित्तामा हो? म चाहिँ समाजवादी कित्तामै रहेर मर्नेछु, समाजवादकै निम्ति लडाईँ लडेर मर्नेछु। म आफ्नो बारेमा पुरै विश्वासको साथ भन्न सक्दछु र म तपाईँ साथीहरूलाई पनि समाजवादी कित्तामा उभिनको निम्ति म अपिल गर्न चाहन्छु। हामी लेनिनले अक्टोबर समाजवादीको क्रान्तिको कुरा गर्छौँ, तर लेनिनले फेरि परिस्थिति फेरिएपछि न्यू इकोनोमिक पोलिसी भनेर नयाँ अर्थनीति ल्याउनु पर्ने बाध्यता आएको कुरालाई पनि हामीले ख्याल गर्न जरुरी छ। कहिलेकाहीँ हामी ठुलो चढाइ चढ्दा माथि कोही नचढेको ठाउँमा उक्लिन खोज्दा मार्क्सले आफैले भन्नुभएको छ, यस्तो चढाइ अहिलेसम्म मानिसहरू कोही पनि नउक्लेको ठाउँमा उक्लिन चाहिँ खोज्ने, तर बाटोमा दायाँ फर्किने पनि छैन, बायाँ फर्किने पनि छैन, नाक अगाडि जस्तो छ त्यस्तै हिँड्छु भने त्योभन्दा मूर्ख अरू कोही हुँदैन भनेर कार्ल मार्क्सले नै भन्नुभएको छ। हामी पनि क्रान्तिको एउटा नयाँ शिखरमा जान चाहेका छौँ। हामीले ल्याएका छौँ क्रान्तिलाई यहाँसम्म। हामी यही रोकिन चाहँदैनौँ, हामी योभन्दा अगाडि जान चाहन्छौँ। नेपालबाट समाजवादको एउटा नयाँ मोडेल दिन चाहन्छौँ, हामी दिन सक्छौँ। 9-10 लाख पार्टी सदस्यहरू ग्रेट डिबेटमा, अध्ययनमा, बहसमा हेलिने बित्तिकै त्यहाँबाट एउटा नयाँ चिज जन्मिन्छ, त्यो समाजवादको नयाँ मोडेल। पुराना समाजवादका मोडेलहरू चाहिँ दोहोऱ्याउन खोज्यो भने त्यसबाट भएका नकारात्मक परिणतिहरूको पुनरावृत्ति बाहेक अरू हुने छैन। त्यसकारण समाजवाद हो। कोही कोही साथीहरू अहिले आत्तिनु भएको छ, के न हुन्छ भनेको त पार्टीलाई जिताएर 2/3 बनाएपछि त भनेको त 1-1.5 वर्ष भइसक्यो, खासै राम्रो देखिएन भनेर आत्तिन थाल्नु भएको छ। प्रतिक्रियावादीहरू, दलाल पुँजीपति र नोकरशाह पुँजीपतिहरू, सामन्तहरू, निरङ्कुशतावादीहरू, यी सबैले कम्युनिस्ट पार्टी असफल होस् भनेर त चाहेकै छन्। कम्युनिस्ट पार्टीभित्र राम्रो एकता नहोस्, तिनीहरूभित्र विमति देखा परोस् भनेर त चाहेकै छन्। सानोतिनो कमजोरी देखियो भने त्यसलाई अतिरञ्जित ढङ्गले प्रचार गरेर जनतालाई दिग्भ्रमित गर्न त चाहेकै छन्। ठुल्ठुला क्रान्ति भएपछि पनि ती क्रान्तिकारी पार्टीहरूले क्रान्तिपछि कति दुःख पाएका थिए भनेर हेऱ्यो भने लेनिनको 1917 पछि आफ्नै पार्टी र आफ्नै सत्तालाई कहिलेकाहीँ उहाँले भन्ने गर्नुहुन्थ्यो, यति वाहियात सोभियत सत्ता हामीले यस्तो सोचे हो, यसैको लागि लड्या हो हामी भनेर खुलेआम त्यसका विरुद्ध जिहाद छेड्नुपर्ने स्थिति आएको थियो। किनभने सत्ताभित्रैबाट निकै स्वार्थी तत्त्वहरू, दलालहरू जन्मेको उहाँले देख्नु भएको थियो र तिनका विरुद्ध लडाइँ लड्ने फेरि एउटा नयाँ तयारी गर्नुपर्छ भन्नेतिर हुनुहुन्थ्यो। चीनमा हामी देख्छौँ माओ सेतुङहरूले 1949मा क्रान्ति नै सफल गरेपछि पनि त्यसपछि पार्टीभित्रैबाट थुप्रै गिरोहहरू जन्मे, गुटहरू जन्मे, हुँदै गएर माओ सेतुङलाई नै मार्न खोज्ने गिरोहसम्म पनि भित्रै पैदा भएर एउटा नयाँ ढङ्गले क्रान्तिलाई अगाडि बढाउनु पर्ने आवश्यकता माओहरूले पनि दृष्टिगोचर गरेकै हुन्। हामी क्रान्तिको आफ्नो एउटा नयाँ मौलिक प्रक्रियामा यहाँ आएका छौँ र यहाँबाट अगाडि जानको लागि हामीले प्रयास गर्दैछौँ। 1-1.5 वर्षमा नै भने जस्तो भएन भनेर हामी निराश भइहाल्यौँ र यो बहसबाट हामी अलिक उदासीन भयौँ, अध्ययन र सङ्घर्षप्रति उदासीन भयौँ भने हामीले क्रान्तिलाई निरन्तर अगाडि बढाउन सम्भव छैन। क्रान्ति एउटा कष्टसाध्य प्रक्रिया हो, धेरै ठुलो मेहनत र त्यागको माग गर्छ यसले, धेरै ठुलो धैर्यताको पनि माग गर्छ यसले। पेटी बुर्जुवा जस्तो क्षणभरमै चाहिँ उत्तेजित हुने, क्षणभरमै निराश भएर चाहिँ भाग्ने प्रक्रियाबाट क्रान्तिलाई हामी सफलतासँग पुर्याउन सकिँदैन। मैले त्यसकारण घनश्यामजी, तपाईँले भन्नुभयो, तपाईँले हेरिराख्नु भएको छ, तपाईँसँग म धेरै मञ्चमा छलफल गरेको छु र मैले भनेको छु समाजवादको झन्डा झुक्न दिइने छैन, पुँजीवादको अगाडि घुँडा टेकिने छैन। हेर्दै जाउँ, हामी सँगै छौँ। आउने दशक वास्तवमा समाजवाद निर्माणको दशकका रूपमा नेपालबाट, सगरमाथाबाट समाजवादको नयाँ झन्डा लहराउने इच्छा छ। यसमा तपाईँहरू जो लामबद्ध हुन तयार हुनुहुन्छ हेर्दै जानुहोस्, आउँदै जानुहोस्। मलाई विश्वास छ नेपालको भविष्य उज्जवल छ, नेपाली क्रान्तिको भविष्य उज्जवल छ। चुनौती छन् बाटोमा, टेढोमेढो छ बाटो, घुम्ती र मोडहरू छन्, तर क्रान्ति र हामीले हिजो देखेका सपनाहरू सफल पार्न सम्भव छ। यसलाई कसैले पनि रोक्न सक्दैन भन्ने विश्वाससहित फेरि एकचोटि डिपी ढकाललाई धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
दक्षिण एसियाकै पहिलो क्रसर बोर्डर मोहतारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइनको प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गरेका छन्। दुई प्रधानमन्त्रीले आफ्ना देशका राजधानीबाट रिमोट मार्फत आयोजनाको उद्घाटन गरेका हुन्। उद्घाटनसँगै अढाई दशकभन्दा लामो समयदेखि चर्चा र प्रतीक्षाको विषय भएको पाइपलाइनबाट डिजेल आउन थालेको छ। प्रधानमन्त्रीहरूको उद्घाटनपछि पाइपलाइन मार्फत आएको डिजेल भारतीय आयल कर्पोरेसन आईओसीका कार्यकारी निर्देशक जेपी सिन्हाले बोतलमा थापेर नेपाल आयल निगमका प्रबन्धक निर्देशक सुरेन्द्र कुमार पौडेललाई हस्तान्तरण गरेका थिए। भारतीय आयल कर्पोरेसनको लगानीमा बनेको 59 किलोमिटर लामो पाइपलाइन मार्फत सुरुमा डिजेल आयात हुनेछ। सन् 2014मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो नेपाल भ्रमणका बेला पाइपलाइन निर्माणको सहमति भएको थियो। गत वर्षको अप्रिलमा प्रधानमन्त्री केपी ओलीको भारत भ्रमणका क्रममा दुई प्रधानमन्त्रीले दिल्लीबाट पाइपलाइनको रिमोट शिलान्यास गरेका थिए। शिलान्यास भएको 15 महिनामा पाइपलाइन निर्माण सम्पन्न भएको हो। पाइपलाइन निर्माणमा 5 अर्ब 34 करोड रुपैयाँ खर्च भएको छ। आयल निगमको अमलेखगञ्ज डिपोमा थप भण्डार गृह बनाउन 1 अर्ब 23 करोड रुपैयाँ थप लगानी हुँदैछ। नेपाल आयल आयात हुने डिजेलमध्ये 70% पाइपलाइन मार्फत आउने अपेक्षा छ। आइओसी प्रमुख सिन्हाले पाइपलाइन बिछ्याउनका लागि सबैभन्दा ठूलो चुनौतीका रूपमा पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रको काम रहेको बताएका छन्। जंगलको 9 किलोमिटर क्षेत्रमा सुरुमा परियोजना असम्भव जस्तो देखिए पनि नेपाल सरकारको सहजीकरण भूमिकाले ठूलो काम गरेको भन्दै प्रशंसा गरे। दुई देश र आयल निगमको सक्रियताका कारण पेट्रोलियम पाइपलाइन परियोजना समयभन्दा 15 महिना अघि नै सकिएको छ। पाइपलाइन विस्तार गर्नुपर्ने क्षेत्रमा रहेका घर टहरा, खोला नाला तथा निकुञ्ज समेत रहेकाले समय लाग्न सक्ने भन्दै 30 महिनाको समय सीमा तोकिएको थियो। सोचे जस्तो बाधा अवरोध झेल्नु परेको निगमका प्रबन्धक निर्देशक पौडेलले जानकारी दिए। सडकको क्षेत्राधिकारभित्र रहेको जग्गाबाटै पाइपलाइन विस्तार भएकाले मुआब्जा लगायतका कुनै पनि समस्या झेल्नु परेन। नेपालतर्फको 36.21 किलोमिटर लामो पाइपलाइनको सुरक्षाको जिम्मा नेपाली सेनालाई दिएको छ। पाइपलाइन विस्तार क्षेत्र 12 र पर्सा जिल्लामा पर्छ। पर्साको बोर्डरदेखि परवानीपुरसम्म वीरगञ्ज स्थित चण्डीप्रसाद गढ र बारातर्फ परवानीपुरदेखि अमलेखगञ्जमा चन्द्रनाथ गढले सुरक्षा दिने निगमले जनाएको छ। त्यसो त विश्वमा पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी गर्न सुरु गरेको 155 वर्षभन्दा बढी भइसकेको छ र विश्वले पेट्रोलियम ढुवानीको यो सबैभन्दा सस्तो प्रविधिबाट लाभ लिन थालेको 1.5 शताब्दीपछि नेपालमा पनि पाइपबाट तेल आउन भएको छ। 61 किलोमिटर महोत्तरी अमलेखगञ्ज पाइपलाइन दक्षिण एसियाकै पहिलो अन्तर्देशीय क्रस बोर्डर पाइपलाइन हो। नेपालतर्फ वीरगञ्जदेखि अमलेखगञ्जसम्म 36.2 किलोमिटर पाइपलाइन निर्माण भएको छ। पाइपलाइनको भारततर्फ मोतिहारी रक्सौल खण्ड 32.7 किलोमिटर रहेको छ। मोतिहारीदेखि अम्लेखगञ्जसम्म सबै पाइपलाइन जमिन मुनि 2.5 मिटर गहिरो खनेर गाडिएको छ। बाराको परवानीपुरमा 2 किलोमिटर र जितपुरमा 1.6 किलोमिटर दूरीमा भने बस्ती र बजार जोगाउन ड्रिलिङ गरी पाइप बिछाइएको छ। 6 देखि 16 मिटर जमिन मुनि तलसम्म ड्रिलिङ गरी पाइप गाडिएको हो। नेपाल आउने पाइप लाइनको निर्माण अमेरिकी पेट्रोलियम इन्स्टिच्युट एपीआई को मापदण्ड अनुसार भइरहेको जानकारी पनि पौडेलले दिए। एपीआई मापदण्ड अनुसारकै 10.75 इन्च मोटाई बाहिरी डायमिटर भएको पाइप यहाँ बिछाइएको छ। बिहारको पाटनदेखि सिवानासम्म 12 इन्च मोटाइको पाइप बिछाइएको छ। सिवानाबाट भारतकै बोतालपुर र नेपालको अम्लेखगञ्जसम्म 10.75 इन्चको पाइप राखिएको छ। पाइपलाइनमा पाटनबाटै पम्पिङ भएर तेल आउनेछ। नेपालतर्फ उचाइ बढी भएकाले दुईवटा पम्पले तेल पम्पिङ गर्नेछन्। एक घण्टामा 200 किलो लिटर तेल अम्लेखगञ्जमा आइपुग्नेछ, आयल निगमले जानकारी दिएको छ। पाइपलाइनमा पहिलो चरणमा डिजेल ल्याइनेछ। पाइपलाइन निर्माणका लागि सुरुमा 4 अर्ब 40 करोड रुपैयाँ 2 अर्ब 75 करोड भारु लागत अनुमान गरिएको थियो, जसमध्ये 2 अर्ब भारु आईओसीले र 75 करोड भारु नेपाल आयल निगमले बिहोर्ने सहमति भएको थियो। तर बजार क्षेत्रमा ड्रिलिङ गर्नुपर्ने भएपछि परियोजनाको लागत 3 अर्ब 24 करोड भारु 5 अर्ब 18 करोड रुपैयाँ पुगेको छ। परियोजनाको प्रस्ताव 2.5 दशक अघि नै गरिएको थियो, तर नेपाल र भारतबीच 3 वर्ष अघि पाइपलाइन बनाउने सम्झौता भएपछि परियोजनाले गति लिएको हो। गत वर्षको 7 अप्रिलमा दुई देशका प्रधानमन्त्रीले संयुक्त रूपमा पाइपलाइनको शिलान्यास गरेका थिए। यो पाइपलाइन निर्माण गरिएपछि सबैको समानान्तर रूपमा सडकको अर्कोपट्टि ग्यासको पाइपलाइन निर्माण पनि प्रस्ताव नेपालले गरेको छ। त्यस्तै भारतको सिलगढीबाट नेपालको झापासम्म अन्तर्देशीय र अम्लेखगञ्जदेखि चितवनको लोथरसम्म अन्तर्राष्ट्रिय पाइपलाइन निर्माणका लागि अध्ययन पनि अघि बढेको छ। निर्धारित समयको आधा अवधिमै सम्पन्न भएको अन्तर्देशीय पाइपलाइन उद्घाटनको अवसर हामी दुई मुलुकका प्रधानमन्त्रीलाई प्राप्त भएको छ। वास्तवमा यो उत्साहजनक विषय हो। यो परियोजनाले भारतबाट नेपालमा पेट्रोलियम पदार्थ ढुवानीमा समय बचत गर्ने, लागत घटाउने, सवारी यातायात कम गर्ने र वायु प्रदूषणमा कम गर्नेछ, प्रधानमन्त्री केपी ओलीले भने। यस प्रकारका पाइपलाइनहरूको विस्तारका लागि नेपालले अरू अवसर खोजी गर्नेछ। यस पाइपलाइनले नेपाली उपभोक्ताहरूका लागि सकारात्मक प्रभाव परेको छ। आजदेखि नै नेपाल आयल निगमले पेट्रोलियम पदार्थमा 2 रुपियाँ मूल्य घटाएको छ। यसबाहेक परियोजनाले दुई देशका बीचमा परस्पर सम्बन्ध र पारस्परिक निर्भरता बढाउनेछ। नेपाल र भारतले ट्रेड र ट्रान्जिट पूर्वाधारको सम्बन्धमा कनेक्टिभिटीको सर्वश्रेष्ठ उदाहरण समेत हुनेछ। आज भारत नेपाल मित्रताको विशेष दिन हो। मेरा मित्र प्रधानमन्त्री केपी ओली र मैले संयुक्त रूपमा भारतको मोतिहारीदेखि नेपालको अम्लेखगञ्जसम्म रहेको दक्षिण एसियाकै पहिलो अन्तर्देशीय पेट्रोलियम पदार्थ पाइपलाइनको उद्घाटन गर्यौं। यो परियोजना निर्धारित समय भन्दा धेरै अघि नै सम्पन्न भएको विषय थाहा पाउँदा तपाईहरू निश्चय नै खुसी हुनुहुन्छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भने। मोतिहारी अम्लेखगञ्ज पाइपलाइनले नेपालका जनतालाई सुलभ मूल्यमा अझै सफा पेट्रोलियम पदार्थ दिनेछ। नेपाल र भारतबीचको सहकार्य हाम्रा जनताको परस्पर लाभका लागि नयाँ उचाइ प्राप्त गरेकोमा म हर्षित छु। पाइपलाइनबाट डिजेल ल्याउन सुरु गरिएपछि वार्षिक 2 अर्ब ढुवानी खर्च जोगिने निगमले जनाएको छ। अहिले भारतका डिपोबाट अम्लेखगञ्जसम्म दैनिक 100 देखि 112 ट्याङ्कर डिजेल आयात भइरहेको छ। अम्लेखगञ्जसम्म ल्याउँदा प्रति ट्याङ्कर भाडा मात्रै 50,000 रुपियाँ लाग्ने गरेको निगमको भनाइ छ। त्यस हिसाबले पाइपलाइनबाट डिजेल आयात गर्दा वार्षिक 2 अर्ब रुपियाँ भन्दा बढी ढुवानी खर्च जोगिनेछ। त्यस्तै ट्याङ्करबाट पेट्रोलियम ढुवानी गर्दा तापक्रमका कारण 1% सम्म कम हुने लस गर्दछ। जमिन मुनिको पाइपलाइनबाट तेल ल्याउँदा तापक्रमका कारण कुनै क्षति हुँदैन, त्यसबाट पनि निगमलाई ठूलो फाइदा हुनेछ। ढुवानी खर्च र तापक्रमका कारण हुने क्षति घट्दा उपभोक्ताले प्रति लिटर 3 देखि 4 रुपियाँ कममा डिजेल पाउने सम्भावना बढेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीयमा शीर्ष नेताबीच देखिएको विवादकै असर जिल्ला तहसम्म पनि देखिएको छ। नेकपाभित्र पार्टी अध्यक्ष केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल, नारायणकाजी श्रेष्ठ तथा रामबहादुर थापाले छुट्टा छुट्टै गुट सञ्चालन गर्दा त्यसको असर तलसम्म परेको हो।
नेताहरूबीच विवादलाई लिएर सामाजिक सञ्जालमा केन्द्रीय नेताले जथाभावी टिप्पणी गर्न थालेपछि पछिल्लो सचिवालय बैठकले सामाजिक सञ्जालमा टिप्पणी गर्न नपाउने निर्णय समेत गर्नु परेको थियो। 5 भदौमा पार्टी अध्यक्ष ओली उपचार गर्न सिंगापुर जाने क्रममा ओली नेपालबीच भएको विवादको विषय बाहिर आएसँगै केन्द्रीय नेताहरू नै पक्ष विपक्षमा उत्रिन थालेपछि सचिवालयको पछिल्लो बैठकले त्यस्तो निर्णय गर्दै आन्तरिक सर्कुलर समेत पठाएको थियो। स्थायी कमिटीदेखि केन्द्रीय सदस्य, प्रदेश कमिटी, जिल्ला कमिटी तथा अन्य विभागीय प्रमुख समेत ओली दाहाल नेता नेपाल श्रेष्ठ थापा समूहका विभाजित भएका छन्। गुटको समीकरण नमिल्दा पछिल्लो 3 समय साता यता कि ओली नेपालको बोलचाल समेत बन्द भएको छ। सचिवालय बैठकमा अझै भागबण्डा नमिल्दा केन्द्रीय आयोगका प्रमुख तोकिएका छैनन् भने प्रवास कमिटी पनि बन्न सकेको छैन। त्यसैगरी ज्येष्ठ कम्युनिस्ट मञ्च पनि गठन हुन सकेको छैन। युवा संघ नेपालको केन्द्रीय सदस्य तोकिएका छैनन् भने प्रेस संगठन नेपालको पनि भागबण्डा मिलेको छैन। त्यसैगरी प्रदेश 7 को सम्पर्क कमिटी र सम्पर्क मञ्च पनि बन्न सकेको छैन। गुटकै समीकरण नमिल्दा काठमाडौँ जिल्लाले आफ्नो तहगत कमिटी बनाउन सकेको छैन। जिल्ला नेतृत्वमा केन्द्रीय नेताहरूले आफू निकटका नेताहरूलाई कमिटीमा राख्न खोजेका कारण विवाद बढ्दै गएको छ। अधिकांश जिल्लाले मातहतका कमिटी पूरा गर्न सकेका छैनन्। ओली पक्षले नेपाल पक्षलाई पेलेरै कुनै जिम्मेवारी दिन नखोजेको भन्दै केन्द्रदेखि जिल्ला तहसम्म नेपाल पक्षले गुनासो बढिरहेको बेला पूर्व माओवादी समूहले भने यसको फाइदा उठाउँदै आफ्ना पक्षका नेताहरूलाई समायोजन गरिसकेको छ। विधि र प्रक्रिया मिचेको भन्दै नेपाल पक्षले एक पद एक व्यक्तिको अवधारणा अनुरूप पार्टी चलाउनु पर्ने माग उठाइरहेका छन्। नेपाल पछि नेपालले 4 महिना अघि केन्द्रीय कमिटिको बैठक राख्नुपर्ने भन्दै दुई अध्यक्षलाई ज्ञापन पत्र समेत बुझाएको थियो, तर त्यसको सुनवाई समेत भएन। पार्टी समीकरण भएपछि, एकीकरण भएपछि एकपटक केन्द्रीय कमिटिको बैठक बसेको थियो भने एकपटक स्थायी कमिटी बैठक बसेको थियो। 6-6 महिनामा बस्नुपर्ने स्थायी कमिटी बैठक 8 महिना पुग्दा समेत पनि अझै बस्न सकेको छैन। विवादकै कारण पार्टी एकताको बाँकी काम पूरा गर्नु बस्नुपर्ने सचिवालयको बैठक समेत 2 सातादेखि रोकिएको छ। धेरै मुद्दामा शीर्ष नेता नै अलमलमा रहेका छन्। पार्टीको कार्यदिशा जनताको बहुदलीय जनवाद हुने कि जनताको जनवाद हुने भन्ने विषयमा बहस कायमै छ। पार्टीका दस्तावेजमा उल्लेख गरिएका संगठनात्मक एकीकरण, वैचारिक र भावनात्मक एकताको सुदृढीकरण र विशेष अभियान, सबै सरकारले प्रभावकारी परिचालन, समृद्धिको योजना, प्रभावकारी प्रचार कार्य, सुशासन, सङ्घीय संरचनाको सञ्चालन, राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षा, पार्टी स्कुल, पार्टी पंक्तिलाई उत्पादन कार्यमा आबद्ध तुल्याउने जस्ता कार्यभारलाई समेतले पार्टीले अगाडि बढाउन सकेको छैन। पार्टी र सरकारबीच समन्वय अभाव भएको भन्दै सरकारले गरेका कामको अझै पनि पार्टी पंक्तिले त्यसको प्रचार प्रसार गर्न सकेको छैन। सरकारका तर्फबाट ल्याइएका नीतिगत निर्णय तथा बजेट बाँडफाँडबारे केन्द्रीय सदस्य र सांसद नै विभाजित भएका छन् भने सरकारले ल्याएका कतिपय विधेयक समेत विवादित बनेको विषयमा नेकपाका नेता कार्यकर्ताले समेत खोलेरै सरकारको पक्ष पोषण गर्न सकेका छैनन्, जसका कारण नेकपाभित्र पछिल्लो समय तीव्र रूपमा असन्तुष्टि चुलिँदै गएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ठेक्का लिएका सडक र पुल निर्माण समयमै सम्पन्न नगरेर आलोचित बन्दा पनि राजनैतिक शक्तिको आडमा कालो सूचीमा नपरेको सैलुन कन्स्ट्रक्सनलाई मिलाम्जी खानेपानी आयोजनाको पाइपलाइन विस्तार र ओभरहेड ट्याङ्की निर्माण गर्ने ठेक्का दिएको छ। सैलुन कन्स्ट्रक्सनका सञ्चालक शारदा अधिकारी हुन्। उनकै घरमा नेकपा अध्यक्ष पुष्पकमल दाहाल बस्दै आएका छन्। उनकी बुहारी बिना मगर खानेपानी मन्त्री छिन्। सैलुनले भारतीय सिआइपिए सँग जोइन्ट भेन्चरमा 1 अर्ब 41 करोड रुपियाँको लागतमा 105 किलोमिटर पाइपलाइन र ओभरहेड ट्याङ्की निर्माण गर्न ठेक्का पाएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयका प्रमुख तिरेश खत्रीले सिआइपिएल सेलुन जेबीले सार्वजनिक खरिद ऐन बमोजिम सबैभन्दा कम रकम कबोल गरेकाले ठेक्का पाएको बताए। उनले भने जेभीले लागत इन्भेस्टमेन्ट भन्दा झन्डै 50 करोड रुपियाँ कममा कबोल गरेकाले ठेक्का पाएको हो। उक्त आयोजनाका लागि 2 अर्ब 5 करोड रुपियाँको लागत इस्टिमेट तयार पारिएको थियो। निर्देशालयका अनुसार 5वटा ठेकेदार कम्पनी बोलपत्रमा सहभागी थिए। जेबीले 30 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी ठेक्का पाएको हो। प्रमुख खत्रीले ठेकेदार कम्पनीले आवश्यक पाइप तथा निर्माण सामग्री सङ्कलन गरेर तयारी थालेको बताए। अहिले बर्खा भएकाले पाइपलाइन विस्तार गर्न अनुमति पाएको छैन। उनले भने ठेकेदार कम्पनीले पूर्वाधार निर्माणका लागि पूर्व तयारी गरिरहेको छ। करोडौं बजेटका सडक र पुलको काम अलपत्र पारे पनि राजनीतिक पहुँचकै कारण सैलुन कालो सूचीमा नपरेको सरकारी अधिकारीहरू नै बताउँछन्। सैलुनले यसअघि यसअघि ठेक्का पाएका भरतपुर, नगरकोट, चाबहिल, जोरपाटी, जोरपाटी सुन्दरीजल लगायतका आधा दर्जनभन्दा बढी सडक अलपत्र छन्। आयोजनाहरू यस्तै अलपत्र पार्ने अर्को ठूलो कम्पनी पप्पुलाई भने अहिले कालो सूचीमा राखिएको छ। नेकपा अध्यक्ष प्रचण्ड र खानेपानी मन्त्री बिना मगरको दबावमा सीआईपीएल सैलुनलाई ठेक्का दिनु भएको हो भन्ने प्रश्नमा आयोजना प्रमुख खत्रीले भने, कसैको दबावमा ठेक्का दिएका होइनौ, सीआईपीएलएन सैलुनले सार्वजनिक खरिद ऐन अनुसार कबोल गरेको प्राप्त गरेको हो। आयोजनाका प्रमुख खत्रीले सार्वजनिक खरिद अनुगमन कार्यालयले हालसम्म सीआईपीएल सैलुन जेबीलाई कालो सूचीमा नराखेकाले यसले ठेक्का पाएको बताए। सरकारवाला निकायले सेलुनलाई अहिलेसम्म कालो सूचीमा राखेको छैन। उनले भने, कानुनी प्रक्रिया पूरा गरेर आएकाले यो ठेक्का पाएको हो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच 19 दिनदेखि संवाद नै बन्द भएको छ। स्वास्थ्य उपचारका लागि ओली सिंगापुर जानुअघि 5 भदौमा बालुवाटारमा बसेको बैठक दुई नेताबीचकै भनाभनमा टुङ्गिए यता भेटघाट तथा छलफल भएको छैन। दुई साताको उपचारपछि स्वदेश फर्किएको 4 दिनसम्म पनि पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली र नेता नेपालबीच भेटघाट भएको छैन। शुक्रबार फर्किएका ओलीसँग अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 4 पटक भेटवार्ता गरिसकेका छन्। सचिवालयका अरू नेताले पनि ओलीलाई भेटेर स्वास्थ्य अवस्थाबारे चासो राख्दै शुभकामना व्यक्त गरेका छन्। 5 भदौको बैठकमा आफूले दिएको स्वास्थ्य लाभको कामना ओलीले फिर्ता गरेको भन्दै अहिलेसम्म पनि नेपालले असहज महसुस गरेका छन्। सो बैठकमा ओलीले नेपालबाट स्वास्थ्य लाभको शुभकामना समेत नलिँदा तिक्तता बढेपछि प्रचण्ड, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ र महासचिव विष्णु पौडेलले बीचमा हस्तक्षेप गरेका थिए। उहाँ केपी ओलीले नै स्वास्थ्य लाभको शुभकामना चाहिँदैन भन्दै फिर्ता गरिसकेपछि फेरि जबरजस्ती घरमै पुगेर अहिले कस्तो छ भन्नु त्यति राम्रो हुने कुरा भएन। नेपाललाई उद्धृत गर्दै उनी निकट स्रोतले भन्यो, फेरि पुरानै कुरा दोहोऱ्याएर मैले उति बेलै शुभकामना चाहिएन भनेको थिएँ, किन आउनु पर्यो, चासो राख्नु पर्यो भनेर अमिलो जवाब आयो भने के गर्ने? त्यसैले उहाँहरूबीच संवाद हुन नसकेको हो। 19 देखि संवाद टुटेपछि वरिष्ठ नेता नेपाल पनि पार्टीको सचिवालय बैठकमै आफ्नो कुरा राख्ने सोचमा छन्। प्रधानमन्त्री सिंगापुरबाट फर्किएपछि अध्यक्ष प्रचण्ड, उपप्रधानमन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादलले भेटेर स्वास्थ्य लाभको कामना गरेका छन्। वरिष्ठ नेता झलनाथ खनालले टेलिफोन मार्फत स्वास्थ्य लाभको कामना गरे। उपाध्यक्ष प्रस्तावित वामदेव गौतम र महासचिव विष्णु पौडेल ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी लिन सिंगापुर नै पुगेर सँगै फर्किएका थिए। त्यस्तै स्थायी समिति सदस्य तथा ऊर्जा मन्त्री वर्षमान पुनले पनि सिंगापुर पुगेर स्वास्थ्य लाभको कामना गरेका थिए। अधिकांश मन्त्रीहरू बालुवाटारमा भेटेरै स्वास्थ्य लाभको कामना गरे। प्रवक्ता नारायणकाजी श्रेष्ठले भने पहिले स्वास्थ्य लाभको कामना गरिसकेका कारण प्रधानमन्त्री फर्किएपछि व्यक्तिगत भेटघाट नभएको बताए। पार्टीमा नियमित बैठक आयोजना हुने, सबैको कुरा सुन्ने, छलफल गर्ने र सौहार्दपूर्ण स्थितिमा निष्कर्षमा पुग्दा व्यक्तिगत मतान्तर स्वत अन्त्य हुन्छ। पार्टीलाई नियमित र व्यवस्थित रूपमा सञ्चालन गर्ने बित्तिकै मतभेद समाधान भइहाल्छ। यो नै कम्युनिस्ट पार्टीभित्रको मित्रवत अन्तर्विरोध समाधान गर्ने तरिका हो। पार्टीभित्र कहिल्यै पनि नेताहरू बीचको सम्बन्ध विपक्षीसँग जस्तो तिक्त हुँदैन। त्यसैले बैठकमा छलफलका क्रममा उत्पन्न तिक्तता र मतभेद फेरि आयोजना हुने बैठकमा छलफलबाटै निराकरण हुँदैछ। उपप्रमुख विदेश विभागका उपप्रमुख विष्णु रिजाल भन्छन्। नेकपाको केन्द्रीय सचिवालयका नेताहरूले समीकरण फेरिएको छ। यसअघि तेस्रो वरीयतामा रहेका नेपाल समीकरण फेरिएसँगै चौथो वरीयतामा पुगेका छन्। वरीयतालाई स्वीकार गरे पनि नेपालले पार्टी सञ्चालन सम्बन्धी मुद्दामा नोट अफ डिसेन्ट नै दर्ता गरेका छन्। 3 भदौमा 7 बुँदे नोट अफ डिसेन्ट दर्ता गराएका उनले प्रधानमन्त्री ओलीले सरकार वा पार्टीको नेतृत्वमध्ये एक जिम्मेवारी त्याग्नुपर्ने गरी एक व्यक्ति एक पदको नीति कार्यान्वयनको माग गरेका छन्। तर नोट अफ डिसेन्टलाई बैठकमा दर्ता गराउनु अगावै सार्वजनिक गरेको भन्दै ओलीले यो विषयमा छलफल हुन नसक्ने बताएका छन्। पछिल्लो पटक ओलीले अध्यक्ष प्रचण्डलाई समेत साथमा लिएर वामदेव गौतमलाई उपाध्यक्षमा प्रस्ताव गरेका छन् भने झलनाथ खनाललाई नेपालभन्दा माथिल्लो मर्यादामा राख्ने निर्णय भएको छ। ओलीको यो निर्णयलाई नेपालले आफूलाई अलग्गाउने रणनीतिका रूपमा लिएका छन्। 9 सदस्यीय सचिवालयमा नेपालप्रति प्रवक्ता नारायणकाजी श्रेष्ठले सहानुभूति देखाए पनि प्रश्न खुलेका छैनन्। यस्तै अन्तर्कलहरूबीच अध्यक्षद्वय ओली र प्रचण्डले एकता प्रक्रियाका बाँकी काम टुङ्ग्याउन बुधबार सचिवालय बैठक बोलाउने गृहकार्य गरिरहेका छन्। नेपाल भने सचिवालयबाट नोट अफ डिसेन्ट सम्बोधन नभए स्थायी समिति र केन्द्रीय कमिटीमा बैठकमा लैजाने तयारीमा देखिएका छन्। प्रधानमन्त्री ओली स्वास्थ्य उपचारका लागि सिंगापुर जाने चटारोमा भएकाले बिहान 8 बजे बैठक बोलाइएको थियो। करिब 9 बजेतिर सुरु भयो। सुरुमै ओलीले आफू सिंगापुर रहँदा पनि सम्पर्कमै रहने भन्दै अर्का अध्यक्ष प्रचण्डलाई एकीकरण र कार्यविभाजनको बाँकी काम टुङ्गाउन बैठक डाकेर निर्णय गर्न सक्ने अधिकार दिएको जानकारी गराए। तर त्यस्तो निर्णय सहमतिमा मात्र गर्न सक्ने भन्दै प्रचण्डलाई सम्झाएपछि नेपालले प्रतिवाद गर्दा दुई नेताबीच सुरु भएको भनाभनले तिक्तता रूप लिएको हो। म सिंगापुरमा भए पनि सम्पर्कमै हुन्छु। यसबीचमा पर्याप्त छलफल भएकै छ। बैठक राखेर तपाईँ प्रचण्डले निर्णय गराउन सक्नुहुन्छ। म सम्पर्कमै हुनेछु, तर सहमतिमा निर्णय गराउनुहोला। सहमति नभए पनि निर्णय भइहाल्छ नि। मेरो सहमति बिनै अस्ति निर्णय गराउनु भयो होइन कि सहमतिबाट हुन्छ? सहमति हुन नसके विधि र प्रक्रियाबाट निर्णय भइहाल्छ, नेता माधव नेपालले जवाब फर्काए। अध्यक्ष तपाईँ माधव कुमार नेपाल कि म? अध्यक्षसँग यो सहमति लिने भनेको हो त मैले तपाईँसँग पनि सहमति लिने भनेकै छु र, ओलीले भने। अध्यक्ष र सचिवालय सदस्यहरूको बराबर हैसियत हो। विधि र प्रक्रियाबाट निर्माण गर्दा सबैको एक भोटको सबैको मत बराबर हुन्छ, नेपालले भने। प्रचण्ड यसमा विवाद नगरौं, स्वास्थ्य लाभ र शुभकामनाको काम पो गर्ने हो त भनेर बीचमा उभिए। नेपालले शुभकामना त मेरो छँदैछ, तपाईँ स्वास्थ्य लाभ गरेर छिटै फर्कनुहोस्, म स्वास्थ्य लाभको कामना गर्छु भने। यतिकैमा केपी ओलीले तपाईँको कामना चाहिँदैन, तपाईँको शुभकामना मलाई लाग्दा पनि लाग्दैन, तपाईँले त मलाई मरोस् भन्दै स्वास्थ्यबारे अफवाह फैलाउँदै हिँड्नु भएको थाहा छ, म तपाईँको शुभकामना लिन्न भने। नेपाल आक्रोशित हुँदै भने, मैले कहाँ त्यस्तो भने, 100% गलत हो, तपाईँ जस्तो निष्कृष्ट सोच राख्ने मान्छे म होइन। यही बैठकबाट तुरुन्त छानबिन कमिटी बनाऊ, कहीँ कतै त्यसरी बोलेको एउटा मात्रै प्रमाण देखाउन सक्नुभयो भने म जस्तोसुकै सजाय भोग्न तयार छु। बरु राजेन्द्र गौतमले मेरा विरुद्ध सार्वजनिक रूपमै लेख्दै हिँड्नु भएको छ, बैठकले कारवाही गरोस्, नेपालले भने। ओलीले बुधबार पत्रिका देखाउँदै मेरो विरुद्ध पनि तपाईँले बुधबार पत्रिकामा के के लेखाउँदै हिँड्नु भएको छ अनि कारवाही कसलाई गर्ने भन्दै प्रति जवाफ दिए। नेपालले मैले कहाँ के लेखाउँदै हिँडे, स्वास्थ्य विरुद्ध के के बोले, दुवै नोट गरियोस्, तत्काल छानबिन गरियोस् भने। प्रचण्ड, वामदेव, नारायण काजीले हस्तक्षेप गर्दै भने, स्वास्थ्य लाभको कामना गर्ने बैठक हो, भनाभन गर्नु हुँदैन। माधव कमरेडले स्वास्थ्य लाभको कामना गर्दा अध्यक्षले यसरी लिन्न भन्नु हुँदैन थियो। अब यो कुरा चाहिँ यहीँ रोकाउँ। दूरी कम गर्ने ओली र नेपालबीच सन्देश आदान प्रदानको पहल भने भएको छ। बालुवाटारबाट ओलीको सन्देश लिएर बङ्गलादेशका लागि नवनियुक्त राजदूत डाक्टर वंशीधर मिश्र पहिलो पटक नेपाल निवास कोटेश्वर पुगेका थिए। मिश्रले प्रधानमन्त्री ओलीले दूरी बढाउन नचाहेको र कमजोरी भएको भए महसुस गरिसकेकाले त्यही सन्देशका साथ उनका जनसम्पर्क सल्लाहकार अच्युत मैनाली र सांसद सुमन प्याकुरेललाई भेट्न खोजेको नेपाललाई जानकारी गराएका थिए। जवाफमा नेपालले आफूले पनि कमजोरी महसुस गर्ने र अनावश्यक दूरी बढोस् भन्ने चाहना नरहेको भन्दै भेटका लागि तयार रहेको सन्देश फर्काएका थिए। तर त्यसपछि मैनाली र प्याकुरेलले नै नेपालसँग भेट नगरेपछि आइस ब्रेक हुने गरी द्विपक्षीय संवाद अघि बढेन। मैनालीले कुनै पनि विषयमा कुराकानी गर्ने उद्देश्यले नेपालसँग भेट नभएको बताए। उहाँसँग मेरो भेटघाट भएको छैन, मैनालीले भने। प्रधानमन्त्रीज्यू र उहाँ नेपालबीच पनि संवाद भयो कि भएन मेरो जानकारीमा छैन। पार्टी एकीकरणको लामो समयसम्म एकता प्रक्रियासँग जोडिएका बाँकी काम समयभित्र सकिएन। ढिलाइ हुनुमा अध्यक्ष ओली जिम्मेवार छन्। ओलीसँग नेपालले गरेको गुनासो हो। एकता विधि प्रक्रिया र मापदण्ड अपनाइएन। आफ्ना मान्छेहरू जिम्मेवारी दिन विधि र मापदण्ड नै लत्याएर एउटै व्यक्तिलाई दुई तीन थरी जिम्मेवारी दियो। पार्टीभित्रै आपसमा नेताहरू लडाई व्यक्तिगत स्वार्थपूर्ति गरे। एक व्यक्ति एक पदको नारा दिएर तत्कालीन अध्यक्ष झलनाथ खनाललाई पन्छाउँदै आफू संसदीय दलको नेता चुनिए। वामदेवलाई प्रधानमन्त्री या पार्टी अध्यक्षको एक पदको आश्वासन दिएर अध्यक्ष बने। पार्टी एकताको बेला वरीयता हेपेर गरेर खनाललाई बाइपास गरे। अहिले त्यही वरीयतालाई मुद्दा बनाएर म माथि प्रहार गरेका छन्। प्रचण्डसँग नेपालले गुनासो पनि गरेका छन्। पार्टी एकता प्रक्रिया छिटो टुङ्गाउने नेतृत्वदायी भूमिका खेल्न सकेनन्। ओलीलाई दबाब दिन पनि सकेनन्। एकता प्रक्रिया आफ्नो मान्छेलाई जिम्मेवार दिन विधि र मापदण्ड लत्याउन ओलीसँगै मिले। पार्टीभित्रको अन्तर्विरोधमा कहिल्यै प्रष्ट धार देखाएनन्। ओली र आफ्नो बीचमा बसेर प्रचण्डले निरन्तर खेलिरहेका छन्। सिंगापुरबाट फर्किएपछि शुक्रबार स्वदेश फर्किएका प्रधानमन्त्री ओली आइतबार नियमित काममा सक्रिय बनेका छन्। यद्यपि आइतबार निजामती सेवा दिवसका अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा भने प्रधानमन्त्री ओली चिकित्सकको सुझाव अनुसार सहभागी भएनन्। सोमबार बिहान भने बालुवाटार स्थित निवासमै उनले प्रचण्डसँग छलफल गरे। साँझ चिनिया विदेश मन्त्री वाङ यीसँग भेटवार्ता गरे। आइतबार पनि उनले प्रचण्ड लगायतका पार्टी नेताहरूसँग छलफल गरेका थिए। 4 दिनदेखि सरकारी निवास बालुवाटार बाहिर ननिस्केका उनी मंगलबार सिंहदरबार स्थित कार्यालय जाने कार्यक्रममा उनका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिए। मंगलबार नै अपराह्न 12 बजे प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मोतिहारी अमिलेशगञ्ज पेट्रोलियम पाइपलाइनको भिडियो कन्फरेन्स मार्फत संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम थियो। दुवै प्रधानमन्त्री आफ्नो देशबाट स्विच अन गरेपछि पाइपलाइनको सञ्चालन गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Phalewas नगरपालिका 1 कार्कीनेटामा निर्माणाधीन अवस्थामै रहेको स्वास्थ्य चौकीको भवन भत्किएको छ। संघीय सहरी विकास भवन डिभिजन कार्यालयले निर्माण गरिरहेको स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न नहुँदै भत्किएको हो। थापाठाना, कार्कीनेटा, शङ्कर पोखरी लगायतका वडाका बासिन्दालाई स्वास्थ्यको पहुँच पुर्याउन भन्दै निर्माण गरिएको भवन भासिएपछि स्थानीयवासी, जनप्रतिनिधि र नगरपालिकाको समेत त्यसको आलोचना गरिरहेको छ। कुल 2 करोड 68 लाख लागतमा निर्माण हुन लागेको दुई तले भवनको जग भत्किएपछि अहिले निर्माण कार्य रोकिएको छ। आर्थिक वर्ष 2075-76 निर्माण थालेर 2076-77 हस्तान्तरण गर्नुपर्ने भवनको अगाडिका 7 पिल्लर पहिरोको जोखिममा परेका हुन्। भिर कटिङ गरेर निर्माण गरिएका कारण भवन माथिको र तलका दुवै बस्ती जोखिममा परेको नगरपालिकाले जनाएको छ। नगर प्रमुख पदमपाणी शर्माका अनुसार इन्जिनियरिङ कमजोरीका कारण माटो परीक्षण नै नगरी भवन निर्माण गर्दा समस्या भएको हो। शर्माले सहरी विकास भवन डिभिजनका इन्जिनियरको लापरवाहीका कारण दुर्गति भोग्नु परेको बताएका
अलि भर्न सक्नुहुन्छ ढुङ्गा
मैले भर्न सक्दिनँ।
ए त्यसो त आएन चाहियो
काँडेर
त्यसो भए तपाईँ हेर्नु पर्छ नि, हेर्नु पर्छ।
जाली भन्नु होइन आएन। यो त सहरी विकास हो कि होइन भन्नुहोस्, हाम्रो टाउकोभित्र राख्ने यो विषय सहरी विकास नै हो कि होइन भन्नुहोस्। खास गरी यो स्वास्थ्य चौकी हामी जननिर्वाचित भएर आइसकेपछि यहाँ उपयुक्त हुन्न कि भन्ने नगरपालिकाको दृष्टिकोण थियो। सहरी विकासलाई हामीले चाहिँ नि बोलायौँ, यहाँ जियोलोजी टेस्ट गर्नुभयो, गरेँ, भवन सम्भव छ भनेर सहरी विकासको डिजी साहब सबैले भनिसके पछाडि साबिकको गाविसले व्यवस्थापन गरेको जग्गामा स्वास्थ्य चौकी बनाउनेको विकल्प थिएन, त्यसकारण बनाइयो। आज यो दुर्गति देख्दाखेरि नेपालका इन्जिनियरहरू कतै फेल भएका हुन् कि भन्ने हामीलाई अनुभूति भएको छ। त्यसैले यो अवस्थालाई जो सहरी विकासले हेर्नेको हुनाले सहरी विकासले नै यसलाई स्पष्टीकरण दिनुपर्छ र यो तपाईँको चाहिँ यति मात्र चर्केको होइन, यसले ठुलो भोलिको दिनमा ठुलो धनजनको क्षति बनाउने निश्चित छ। त्यसैले सहरी विकास, नेपाल सरकार यसमा जिम्मेवार हुनुपर्छ, किनभने यो नेपाल सरकारको साबिकको सङ्घ सरकारबाट आएको यो चाहिँ स्वास्थ्य चौकीको भवन हो। पोखराको सहरी विकासले हेरेको छ। त्यसलाई अब हामीले पटक पटक मैले मौखिक भनेको थिएँ, अब यहाँ गइसकेपछिबाट लेटर हेडमै म चिठी लेखेर पठाउँछु यहाँको अवस्थाको सन्दर्भमा। यो हेर्दाखेरि केही इन्जिनियरहरू, नेपालका टपमोस्ट इन्जिनियरहरू पनि फेलियर भएको निष्कर्ष हुन्छ, बनाइसकिएको छैन। यस्तो अवस्था हामीले देखिसकेका छौँ, यो भाँसिने अवस्था छ। यो स्वास्थ्य चौकी हामीलाई हस्तान्तरण पनि यो भवन सम्पन्न भयो भनेर चापी हस्तान्तरण नगरिरहेको हुनाले नगरपालिकाले यसमा हस्तान्तरण नगरी लगानी गर्न सान्दर्भिक हुँदैन र विधिसम्मत हुँदैन। त्यसो भएको हुनाले हामीले त्यो बताउँछौँ र चाहिँ यसलाई छिटोभन्दा छिटो यो विपदलाई टार पनि पार पनि सम्बन्धित तहले जसले तपाईँको चाहिँ यो मतलब भवन बनाइरहेको छ, जो इन्जिनियरले यो हुन्छ भनेको छ, त्यसैले आफ्नो सहरी विकासको आफ्नो च्यानल मार्फत यो सम्पूर्ण संरचना तल चाहिँ रिटेनिङ वालदेखि लिएर माथिसम्म यसलाई भोलिको लागि जनधनको क्षति नहुने गरी बनाउनुको निम्ति फलेवास नगरपालिका जोरदार माग गर्दछ। धन्यवाद।
छन्। निर्माणको चरणमा रहेको स्वास्थ्य चौकी भवन भत्किएपछि स्थानीय बस्ती समेत जोखिममा परेको छ। स्वास्थ्य चौकी भवन निर्माण गर्दा भिर काटेर निर्माण गरिएका कारण त्यस तल रहेको बस्ती जोखिममा परेको हो। अहिले स्थानीयवासीहरू आक्रोशित बनेका छन्।
संस्थागत ढङ्गले यसलाई चाहिँ प्रायोरिटी दिएर हेरिदिनुहोस्, इमर्जेन्सी उपचार गरिदिनुहोस्।
यहाँ एउटा के बुझ्नुहोस् भने तपाईँ हामीले कुरा गर्दाखेरि के बुझ्न जरुरी छ भने यो हाम्रो जिम्मेवारीको हो भन्नु भने भोलि तपाईँले उत्तर दिनुहुन्छ यो 5 घरलाई 10-15 घर।
न हजुर।
त्यो त मेरो कुरो पहिल्यै थियो, यो हुन्छ भनेर मैले उहिले भनेको थिएँ।
हजुर, 2 करोडको
बढी हो, केही थाहा 2 करोड 37 हो कि 67 हो लाख।
होइन, 2 करोड कतिको हो क्या? बिर्सेँ मैले।
यो सरकार आएको छ नि, यो
थाहा छैन मलाई।
प्रधानमन्त्रीलाई पनि थाहा छैन भने कसलाई थाहा होला अरू?
मेयर साहबलाई सोध्नु न।
यहाँको त हजुरकै प्रधानमन्त्री।
त्यो बनायो, उसले काम सिद्ध्यायो।
सिद्ध्यायो, तर यो इन्जिनियरले हेर्न पर्यो नि।
यो त अब चाहिँ सबै चाहिँ गर्दाखेरि इन्जिनियरले आएर
अनि कस्तो खालको इन्जिनियरले रेखाङ्कन माथि
मान्छे भर केही हुन्छ कि मान्छे बस्न सकिन्छ कि भनेर यहाँ चाहिँ अब समाधानको बाटो खोज्न पर्यो अब त।
अनि बाटाले खन्न सकिन्छ, सबै चेक हुने सिस्टम आइसक्यो कि।
तर चेक नगरी गर्दा यस्तो भयो।
प्राविधिक नेपाल सरकारका
जग्गाको भौगोलिक कस्तो छ त्यो कुरा नहेरिकन
हो नि।
तपाईँको अब त त्यो उसले छोइसक्यो त त्यहाँ त।
उसलाई के गर्ने नि?
मैले आज हो र सुरुदेखि चाहिँ त्यहाँबाट मेसिनरी वाल चाहिन्छ अनि ग्याबिन चाहिन्छ भनेर यत्रो गरेँ, यत्रो नगरमा।
यो आयोजना गर्नेले त्यो सहरी विकासले यो स्ट्यान्ड थप गर्दा।